थुक्पा पकाएर खाऊँ है त। हेलो सबैजनालाई मेरो मिनी भ्लगमा। आज चाहिँ के सोच्यौँ भने थुक्पा घरमै आगोमा मजाले पकाएर खाऊँ भनेर सोचेको। अनि त्यसपछि चाहिँ मैले पहिला त्यो थुक्पाको रस बनाउनको लागि चाहिँ यो खरानीलाई, खरानी लाएन भने चाहिँ लास्टै डढ्छ नि त, अनि त्यही भएर खरानी मजाले लाएर अनि एकछिन चाहिँ खरानी लाएर त्यसलाई आगोमा एकछिन सेकाउने। अनि त्यहाँबाट यता रस बनाउनलाई रेडी गर्न थाल्यौँ। अनि तेल हाल्यौँ, अलिकति मेथी हाल्यौँ, जिरा हाल्यौँ। अनि त्यसपछि त्यहीँ चाहिँ बेसार हालिदिएको तेलमै। अनि त्यहाँबाट टमाटर, प्याज, खोर्सानी, लसुन चाहिँ त्यहीँ हालेर भुटिदिएको, मजाले रातो हुन्जेलसम्म भुटिदिएको। अनि भुटेपछि चाहिँ चना हाल्यौँ। पहिला चाहिँ चना हालेको, अनि त्यसपछि आलु मिसाउने भनेको। चना हालिसकेपछि एकछिन त्यसलाई भुटेको। अनि भुटेपछि त्यहीँ आलु हालिदिएको। आलु त्यो चना केराउ हाल्यो भने चाहिँ अलि, आलु हाल्यो भने चाहिँ अलिक बाक्लो हुन्छ नि त रस पनि, त्यही भएर अनि आलु हालेर एकछिन चलाइचुलाइ गरेर त्यसपछि नुन हालेको। अनि त्यहाँबाट मसला पनि हालिदिएको। अनि मसला हालिसकेपछि चाहिँ एकछिन चलाएर, राम्रोसँग चलाएर, राम्रोसँग चलाउने। अनि चलाइसकेपछि चाहिँ रस टन्न हालिदिने क्या। रस टन्न हाल्यो भने चाहिँ रससँग खाने हो नि त थुक्पा। अनि हामीले चाहिँ भरि हालिदियौँ। अनि सिटी लगाइदियौँ। सिटी लाउनुको लागि 30 मिनट ठ्याक्कै राखेको। अनि त्यो पाकिसकेपछि चाहिँ लुडल्स तयारी गर्न लाग्यौँ। अनि तातिसकेको थियो क्या पानी पनि। अनि झन्डै त्यो हात पोलेन क्या, प्लास्टिकसहित गएको थियो क्या त्यहाँ आगोमा चाहिँ। आगोमा पोल्दा कस्तो हेर्नु न राफ आउँछ नि त मजाले। अनि त्यहाँबाट हामीले उमालिसकेपछि चिसो पानीमा मजाले धोयौँ धारामै ल्याएर। अनि त्यहाँबाट त्यो फेरि जम्छ भनेर अनि हामीले चाहिँ उता लगेर एकछिन त्यो तेल पनि लगाइदिएको। तेल लगायो भने जम्दैन भनेर सुनेको थियो। हामीले फर्स्ट टाइम पकाएको है थुक्पा चाहिँ। अनि रस बनायौँ। रसमा चाहिँ कागती हालेको क्या, निचोरी निचोरी बल्ल बल्ल निचोर्नु नसकेर गाह्रो भएको थियो। It's ready thukpa. थुक्पा हामीले चाहिँ यसरी पकाएर खायौँ। हजुरहरूलाई पनि मनपर्छ भने यसरी पकाएर खानुहोला। अनि हाम्रो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हेर्नु त रस मजाको छ। अनि त्यहाँबाट माथि चाहिँ अलिकति थप प्याज पनि थपेको। अनि हाम्रो घरमा चाहिँ जे जे छ त्यही त्यहीको मात्रै बनाएको। हजुरहरूले अरू।